नमस्कार अनि हार्दिक स्वागत छ। nepalnewspost.com हेर्दै हुनुहुन्छ। nepalnewspost.comमा म राजन गौतम आज पनि उपस्थित भइसकेको छु। nepalnewspost.comमा मैले चाहिँ खास गरी जापानमा रहेर जापानका विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेको छु। त्यसो त nepalnewspost.comमा कुराकानीहरू मात्र होइन, यहाँका विविध गतिविधिहरू तपाईँले पढ्दै आउनुभएको छ, तपाईँले दृश्यमा हेर्दै आउनुभएको छ र श्रव्यमा सुन्दै पनि आउनुभएको छ। अहिले पछिल्ला दिनमा चाहिँ केही साता यता मैले खास गरी अहिले प्रवासमा रहने नेपालीहरूको चासोको विषय गैर आवासीय नेपाली सङ्घ र यसको नजिकै गरेको अधिवेशन अनि सँगै निर्वाचन र यसका विविध पाटोहरूमा केन्द्रित भएर कुराकानी प्रस्तुत गर्दै आएको छु। यसै सन्दर्भमा आज अर्को एउटा अन्तर्वार्ता तपाईँको माझमा लिएर आएको छु। आज चाहिँ म गैर आवासीय नेपाली सङ्घ जापानमा विगतमा पनि पदमै रहेर काम गरिसक्नुभएका र फेरि यो कार्यकाल 19-21मा पनि मुख्य कार्यकारी पदमध्येको एउटा सशक्त पदमा उम्मेदवारी घोषणा गरिसक्नुभएका अतिथिसँग आएको छु। यति भन्दै गर्दा जापानमै रहनुभएका तपाईँहरूले त अनुमान गरिसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। हजुर, एक कार्यकाल सचिव र अर्को कार्यकाल महासचिव नै भएर गैर आवासीय नेपाली सङ्घ जापानको नेतृत्व गरिसक्नु भएको, अझ भनौँ गैर आवासीय नेपाली सङ्घ जापानलाई आन्तरिक रूपमा बुझ्नुभएका बुद्धिराज घिमिरे आज मेरो अतिथि हुनुहुन्छ। उहाँ 19-21को कार्यकालको लागि पनि महासचिवको दावेदार हुनुहुन्छ र उम्मेदवार हुनुहुन्छ। उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। आज उहाँसँग सचिवमा रहेर काम गर्दादेखि महासचिवमा रहेर काम गर्दाका अनुभवहरू र उहाँले देख्नुभएको गैर आवासीय नेपाली सङ्घ जापानको आन्तरिक पाटो र फेरि महासचिवमै आउन चाहनुका कारण र बुद्धिराज घिमिरेले महासचिवमा फेरि दोहोऱ्याउनु भएर गैर आवासीय नेपाली सङ्घ जापान र गैर आवासीय नेपाली सङ्घ जापानमा आस्था राख्ने प्रवासी जापानमा रहनुभएका नेपालीहरूले के अनुभूत गर्नेछन्, के फरक र के नयाँ पाउनेछन् अथवा के सकारात्मक कुरा भेट्नेछन्, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। बुद्धिजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नेपाल न्युज पोस्ट.कमलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ त गैर आवासीय नेपाली सङ्घको यो अभियानमा लामै समयदेखि लागिराख्नु भएको छ। जापान प्रवेश गरिसके पश्चात आउनुभएको दोस्रो वर्षबाट नै एउटा औपचारिक अनौपचारिक रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुनुभयो र 2010बाट त यसमा औपचारिक रूपमै क्रियाशील हुनुहुन्छ।
हजुर,
गैर आवासीय नेपाली सङ्घप्रति यति धेरै मोह किन? यहाँबाट सुरुवात गर्नुहोला।
म पनि तपाईँको सबभन्दा पहिला त स्टुडेन्ट भिसामा आएको होइन, 2005मा आएँ र 2006मा चाहिँ तपाईँको यो माहौल देखेर चाहिँ के होला कसो होला भन्ने लागिरहेको थियो, उत्सुकता लागिरहेको थियो।
हजुर,
गैर आवासीय नेपाली चाहिँ नेपालीको हकहितको लागि लड्ने संस्था हो भन्ने कुरो एउटा महसुस भयो र म त्यति बेला नै सदस्य बनेर यो अभियानमा हिँडेँ र 2011मा म कान्तोको सचिवमा निर्विरोध चयन भएँ। त्यसै काम गर्दै आउँदा अलिकति उत्साह जाँगर र अलिकति काम अनुभव पनि बटुल्दै गएँ र त्यसपछि लगातार म एनसिसी जापानको सचिव पनि भएँ।
झन्डै झन्डै अब एक दशक हाराहारी पुग्न लागिसक्यो गैर आवासीय नेपाली सङ्घको यो अभियानमा जोडिनु भएको र एक कार्यकाल पदले सचिव र कामले चाहिँ महासचिव भन्छौँ हामी। तपाईँले कारणवश त्यतिखेर पद सचिव भए पनि महासचिवको जिम्मेवारी सम्हाल्नु परेको थियो, त्यो गर्नुभयो र अहिले महासचिवकै पदभार ग्रहण गरिराख्नु भएको छ। अब केही दिनमै तपाईँको महासचिवको पदको जुन पदभार थियो त्यो सकिँदैछ।
हजुर,
फेरि किन महासचिव नै आँट्नुभयो? महासचिवभन्दा अझ माथि अथवा योभन्दा अझ नेतृत्वदायी भूमिकामा जाने हो कि भन्ने अपेक्षा गरिराखेका बेलामा अन्त्य अन्त्यमा आएर महासचिवमै उम्मेदवारी घोषणा गर्नुभयो। खासमा महासचिवप्रति यति धेरै मोह चाहिँ किन हो?
सरको उखान छ नि एउटा, पैसाले पैसा तान्छ भने जस्तो कामले पनि काम तान्दो रहेछ। मेरो अनुभवलाई पनि मैले अलिकति सेयर गर्न चाहेँ र जति सचिव भएर काम गरेँ र महासचिवको अनुभव त्यति बेला अलिकति हल्का लिएँ मैले र महासचिव भएपछि चाहिँ यति काम चाहिँ मैले गर्छु भन्ने मैले अठोट र मेरो जुन विश्वास थियो नि त्यसलाई पनि चिर्नको लागि चाहिँ मैले चाहिँ महासचिव भएर काम गर्नुपर्छ र जो जुन सङ्गठन संरचना यो जापानको माहौल एनआरएनको माहौल चाहिँ अलिकति 2006मा 3मा 4मा जुन नेपालमा के जापानमा सुरुवात भयो त्यसमा विधानहरू बने, विभिन्न किसिमको उहरू भए, त्यसमा चाहिँ अलिकति साङ्गठनिक संरचना पनि चेन्ज गर्नुपर्छ र अलिकति मोडल चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्यो र गर्ने ढाँचाहरू पनि अलिकति फरक हुनुपर्छ भन्ने लाग्यो र सचिवबाट महासचिव हुन एउटा रहर भनौँ एउटा जाग्यो मेरो कामको उत्सुकताले गर्दाखेरि र म चाहिँ महासचिवमा चाहिँ उम्मेदवार त्यति बेला दिएर विजय बनेँ।
हजुर हजुर, महासचिव त अब सफल महासचिव तपाईँ होइन? कार्यकै हिसाबले अब हुन त विगतका महासचिवहरूले पनि काम नगर्नु भएको भनिएको होइन, सबैले गर्नुभएको छ, तैपनि संस्थामा एकदमै धेरै सक्रिय तपाईँ रहनुभयो, त्यो धेरैले महसुस गरेको कुरा हो। र अहिले फेरि दोस्रो पटक महासचिवको लागि तपाईँले दावेदारी प्रस्तुत गर्नुको कारण पक्कै पनि छ, त्यो कारणहरू हामी जानौँ न, खास के रहेछ?
यहाँलाई धन्यवाद क्वेसन लागि। मैले प्रयास भन्ने गर्छु, त्यो बायोडाटाको लागि मात्रै म पदमा आएको होइन भन्ने गर्छु र पद ग्रहण गरेपछि त्यो जिम्मेवारी वहन गर्नुपर्छ होइन। पद जिम्मेवारी वहन गर्दै गर्दा विभिन्न किसिमका उत्साह जाँगर हुन आफ्नो ठाउँमा छन्, तर पदको उसमा चाहिँ जुन किसिमको यो माहौल सिर्जना हुन्छ नि त्यसलाई चाहिँ नगाएर नसकेर एक किसिमले चाहिँ यो माहौल क्रिएट भयो।
हजुर, भनेपछि तपाईँले फेरि महासचिवमै आउनुको कारण चाहिँ अब महासचिवमा एक वर्ष जुन 2 वर्ष जुन काम गर्नुभयो एउटा कार्यकालमा, त्यसमा गरिएका कामहरूलाई निरन्तरता दिन अथवा भनौँ न त्यतिखेरको अनुभवहरूलाई अझ बढी एउटा व्यवहारिक रूपमा उपयोग गर्छु अथवा लागू गर्न सक्छु भनेर आएको हुँ भन्ने आशय जस्तो मैले पाएँ होइन। वास्तवमा तपाईँलाई अब प्रतिद्वन्द्वीहरू पनि छन्, यसभन्दा अगाडिको एपिसोडमा हामीले प्रस्तुत गरेका थियौँ, अर्का एकजना महासचिवको उम्मेदवार पनि हुनुहुन्छ, जनक विक्रम शाहीजी पनि होइन, उहाँ पनि सचिव हुनुहुन्थ्यो, सचिव र महासचिवमा आउँदै हुनुहुन्छ र अब तपाईँ महासचिवमै दोहोऱ्याउँदै हुनुहुन्छ। योभन्दा माथिल्लो पद हालको महासचिवको लागि उपयुक्त नभएकाले जान नखोज्नु भयो कि अथवा यही महासचिव पदमा रहेरै धेरै काम गर्न सकिने रहेछ?
हजुरको फेरि मैले उखानलाई जोड दिएँ, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए भन्न सकिनँ भने जस्तै मेरो अग्रजहरूले चाहिँ के अरे इच्छा व्यक्त गर्नुभयो अध्यक्ष पदको लागि र मैले चाहिँ त्यसै तपाईँले जाने भए म ठिकै छ नि त, महासचिव भएर पनि काम गर्न सक्छु र म पनि अलिक तयारी हुन्छु अध्यक्षको लागि अर्को सालको लागि भनेर म आफू चाहिँ महासचिव बसेर कार्यकारिणी पदको जिम्मेवारी सम्हाल्न गरेँ र हामीले केही साङ्गठनिक संरचनाहरू र केही विधानमा पनि चेन्ज गऱ्यौँ र यो लागू गर्नको लागि पनि केही समय लाग्ने भएकोले तुरन्त लागू गर्न नसकिएको अवस्था, अब चुनाव पनि आइसकेको अवस्था भएकोले अब लागू गर्नको लागि पनि म आफू भयो भने सजिलो हुन्थ्यो, म आफूले पनि यसमा केही के भन्छ कन्ट्रिब्युट गरे भएर यसलाई चाहिँ लागू गर्न सहज हुन्छ भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ पुनः महासचिव दोहोऱ्याउन खोजिरहेको।
भने पछाडि महासचिवको लागि तपाईँले उम्मेदवारी दिनुको कारण चाहिँ तपाईँभन्दा माथि जो हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ यो पद त्यही पदमा रहेर काम गर्न चाहनुभयो।
हजुर,
जस्तै मानौ अब महासचिव भइसकेका मान्छे कि उपाध्यक्ष जाने होला कि अध्यक्ष जाने होला होइन, ती पदहरूमा चाहिँ अलरेडी अहिले भइराख्नुभएका व्यक्तिहरू इच्छा जाहेर गर्नुभयो, त्यसैले उहाँहरू यदि त्यो नेतृत्वमा रहनुहुन्छ भने म चाहिँ महासचिव भएर पनि काम गर्न तयार छु भनेर मात्रै तपाईँको यो उम्मेदवारी हो भन्ने हामी बुझ्छौँ।
अग्रजहरूले हजुर तयार र बाँकी रहेको कामहरू पनि पुरा गर्ने।
पक्कै पनि तपाईँलाई कण्ठै छ जस्तो लाग्छ मलाई, धेरै कुराहरू तपाईँ लेखिराख्नु भएको हुन्छ, धेरै कुराहरू सञ्चार माध्यमलाई पनि पठाउने काममा तपाईँ नै क्रियाशील हुनुहुन्छ। पछिल्ला दिनमा प्रवक्ताको अनुपस्थितिमा तपाईँले नै सबै भूमिका सम्हालिराख्नु भएको छ। गैर आवासीय नेपाली सङ्घ जापानको यो कार्यकालको बाँकी रहेका एक दुईवटा कामहरू भनिदिनुहोस् न, जुन चाहिँ अब आउने कार्यकालमा पुरा गर्न पायो भने जापानवासी नेपालीहरूले लाभ लिन सक्नेछन्।
हामीले क्षेत्र र केन्द्रलाई अलिकति टार्गेट गरेर विधानमा केही संरचनाहरू परिवर्तन गरायौँ, तर यो चाहिँ अलिकति हामीले तपाईँले भर्खर भन्नुभयो प्रवक्ताको अभावले गर्दाखेरि हामीले जनता भनौँ न पब्लिकसँग पुऱ्याउन सकेनौँ, यो पुऱ्याउन हाम्रो कमजोरी थियो भनौँ न। र अलिकति यो जुन संरचना चेन्ज गरौँ यो चाहिँ जस्तो लाग्छ मैले अहिले सुने, हिजो उहाँले बुझ्नु भएन र अहिले धेरैले कति राम्रो ल्याउनु भयो, कति कति यो सबैलाई समेट्ने खालको भनेर भन्नुभयो र जसको कारण क्षेत्रीय समितिलाई अधिकार दिँदै गर्दा र क्षेत्र कमिटीलाई अधिकार दिँदा अहिले क्षेत्रीय समितिबाट सम्पूर्ण के अरे संयोजकहरू चाहिँ आइरहनु भएको छ। किन भन्दाखेरि उहाँलाई उत्साह जाग्यो, क्षेत्र कमिटीलाई सम्बोधन गरियो र सबैलाई समेट्न खोजिएको भएकोले चाहिँ यो कुराहरू पुरा गर्नलाई नै अलिकति चाहिँ समय लाग्ने गरी यसको के भन्छ योजनाकार अथवा हाम्रो प्रस्तावक नै म आफूले गरे भएर यसले केही सहज हुन्छ नि मैले सोचेर।
के छ सहमतिमै अब कार्य समिति बन्ने सम्भावना हो, कस्तो देख्नुहुन्छ तपाईँ? त अब यतिखेर पदमै बहाली भइराख्दाखेरि आन्तरिक माहौल तपाईँलाई थाहा हुन्छ, जस्तै हामी त बाहिरबाट देख्ने हो र अरू बाहिर रहेर उम्मेदवारी दिने व्यक्तिहरू पनि बाहिर नै हुनुहुन्छ, तर आन्तरिक माहौल चाहिँ कस्तो रहेछ, के छ? चुनावमै जानुहुन्छ अथवा चुनावसँग नपुग्ने सम्भावना छ?
सर यस्तो दुई किसिमले मैले भन्न चाहेँ होइन। अब चाहना त सहमति भयो भने राम्रो भन्ने एउटा त उतो भइहाल्छ, पैसा खर्च पनि बचत हुन्छ, समय पनि बचत हुन्छ जापान जस्तो ठाउँमा होइन, समय नै पैसा यहाँको लागि। तर यदि तपाईँको सहमतिमा गयो भने संस्था सङ्गठनलाई चाहिँ घाटा पर्दो रहेछ, किनकि कम्पिटिसन नहुने, कम्पिटिसन नहुँदाखेरि चाहिँ प्रतिस्पर्धी नभएपछि सदस्य बन्नलाई पनि मान्छेहरू उत्साह नहुने र तपाईँको मेम्बरले के सकेसम्म के एउटा परिचय पत्र पाउन खोजिरहेको एउटा चाहिँ अपेक्षा गरिरहेको हुँदो रहेछ। अर्को चाहिँ मेरै हातले मैले चाहेको मान्छेलाई मतदान गर्न पाउनुपर्छ भन्ने दुईवटा चाहिँ अपेक्षा राखेको हुँदो रहेछ मतदाताले। र त्यो नपाउँदाखेरि मतदान दिन दिन प्रतिदिन उनीहरूको हजुर
भनेपछि सहमति हुने सम्भावना कम छ र निर्वाचनमा जानुपर्छ, निर्वाचन नै प्रजातान्त्रिक पद्धति हो भन्ने तपाईँको धारणा होइन?
सङ्गठनलाई चाहिँ सहमति नभएको राम्रो। तर हजुर हजुर हजुर
अब यो तपाईँको उम्मेदवारी र तपाईँको भनौँ न आगामी कार्यकालको योजनासँग सम्बन्धित कुराकानी भए।
हजुर
अब गैर आवासीय नेपाली सङ्घको तपाईँले अघि पनि भन्नुभयो नि, सदस्यताहरूको सन्दर्भ पनि रहेको छ। निर्वाचन भयो भने सदस्यता लिने क्रम पनि बढ्छ, भोट आफूले हालेको भोटले आफूले चाहेको प्रतिनिधिलाई जिताउन पाइन्छ भन्ने रहन्छ। तपाईँ त अब यतिखेर बहालमै हुनुभएको कारणले गर्दा सोधेँ, किन नैराश्यता बढेछ नि जापानवासी नेपालीहरूमा गैर आवासीय नेपाली सङ्घप्रति?
म चाहिँ त्यो भनाइमा अलिकति फरक मात्र राख्न चाहन्छु।
जसरी कसरी होला
मैले भन्नुपर्दा चाहिँ नेपालीहरू जापानमा बिजी हुनुभयो, पैसा कमाउन थाल्नुभयो, संस्थाहरू सबै क्षेत्र लगभग चारिसक्नुहुन्छ सबैलाई, सबैको आफ्नो जातीय संस्था, क्षेत्रीय संस्थाको भनौँ न विभिन्न संस्था जापानमा सयौँ संस्था सेवामूलक संस्थाहरू छन् र सबैमा संलग्न हुनुहुन्छ। र एनआरएनमा किन लाग्ने, अब आफ्नो पनि संस्था भनौँ विभिन्न के क्षेत्रका संस्था भइसकेपछि भन्दा अलिकति संस्थाप्रति चाहिँ अलिकति उति भएको हो र अलिकति उहाँहरू बिजी हुनुभयो जस्तो मलाई लाग्छ।
भनेपछि
एनआरएन नै नराम्रो भएर चाहिँ एनआरएन नआउनु भएको चाहिँ
तपाईँकै आन्सरलाई मैले टेकेर भन्ने हो भने एनआरएनए भन्दा उहाँहरूले खोल्नु भएको क्षेत्रीय सङ्गठनहरू चाहिँ मजबुत रहे अथवा त्यही संस्थामा लागेर चाहिँ उहाँहरूले उद्देश्य पुरा गर्न सक्नुभयो, त्यो हुँदा गैर आवासीय नेपाली सङ्घलाई समय दिनु भएन भन्ने बुझ्छौँ होइन?
हजुर। अनि केही विषयवस्तुमा एनआरएनभन्दा उहाँहरू सक्रिय पनि हुन्छ र अलिकति सफल पनि हुनुहुन्छ।
किन होला? एनआरएनए त मुलुक बाहिर रहने, प्रवासमा रहने नेपालीहरूको एक मात्रै छाता सङ्गठन, अभिभावक सङ्गठनको रूपमा स्थापित हुनुपर्ने, तर अलि हुन नसकेको हो नि है।
होइन हजुरको लब यो सामाजिक संस्था भएकोले सबै पुरा कोही व्यक्तिहरूले चाहिँ विवादमा ल्याइदिन चाहनुभयो, विवाद भयो, कुनै सदस्य सम्बन्धी विवाद, कुनै निर्वाचन सम्बन्धी विवाद, कुनै विभिन्न किसिमको विवाद आइदिए, जसको कारण चाहिँ अलिकति संस्थामा चाहिँ हानि त भइहाल्छ भनौँ न। अब तपाईँको आफ्नै तपाईँ वडाको, गाविसको, जिल्लाको संस्था भनेको आफआफ्नो नै भएको हुनुहुन्छ। यहाँ त सब पूर्वदेखि पश्चिम भनौँ सबै जात सबै मान्छेहरू फुलबारीको रूपमा अटेको भएकाले यसमा चाहिँ अलिकति ऊ चाहिँ गर्न चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। त्यो आफ्नो संस्था भनौँ न प्राइभेट भन्दा पनि तपाईँको गाविस जिल्ला स्तरीय संस्थाभन्दा यो एनएन संस्था चाहिँ अलिकति फरक त्यो पृथक चाहिँ छ तपाईँको।
अब सदस्यताको सन्दर्भ अलिकति म जोडिहाल्छु। जस्तै त्यो गैर आवासीय नेपाली सङ्घप्रति कम चासो हुनुमा अथवा त्यसमा प्रत्यक्ष रूपमा सहभागी नहुनुमा त आफ्नो क्षेत्रगत संस्थाहरू छन्, आफ्नो समुदायगत संस्थाहरू पनि छन्, केही जातिगत संस्थाहरू पनि छन्। यसले गर्दा उहाँहरू त्यहाँ लाग्नुभयो, त्यहाँ समय दिइराख्नु भएको छ, त्यही संस्थाको माध्यमबाट सामाजिक कार्यमा क्रियाशील हुनुहुन्छ, आफ्नो गाउँठाउँ देश बनाउने काममा क्रियाशील हुनुहुन्छ मान्यौँ। तर गैर आवासीय नेपाली सङ्घ जापानको पछिल्लो सदस्य सङ्ख्या हेर्ने हो भने त सदस्यता त लिनुपर्ने हो नि।
र सन्दर्भलाई हामी कागजमा फर्म भर्थ्यौँ, त्यसपछि आएर अहिले सुजन दाईको पालामा गत वर्ष कार्यकालबाट चाहिँ हामीले एप्सबाट फर्म भर्यौँ, त्यति बेला अलिकति कन्ट्रोल भयो भनौँ, अलिकति इलेक्ट्रोनिकतिर गयौँ हामी, प्राइभेटतर्फ गयौँ। र अहिलेको सिस्टम भनेको हामीले बनाएको सिस्टम होइन, यो आइसिसीले ग्लोबलले चाहिँ एमआई सिस्टम लिएर आइदियो। हाम्रै कन्ट्रोलमा भइदिएको भए हामीले के गर्न सक्थ्यौँ त, आफू खुसी त्यसलाई चलाउन सक्थ्यौँ र आफू खुसी चलाउन सकिएन। एमआई सिस्टम अलिकति गाह्रो पनि थियो, धेरै फर्ममा भर्नु पर्ने, भित्र विभिन्न किसिमका विषयवस्तु समेटियो भएकाले चासो पनि अलिक कम भयो मानिसहरूको। र यो एनआरएनको फर्म भर्दै गर्दा फेरि हजुरको के भन्छ तपाईँको के अरे यो विभिन्न किसिमका पुलिसले जापान के अरे विभिन्न संस्थाहरूको नाम लिएर पक्रेको हप्ते पछि न्युज पनि आइदियो, जसको कारणमा हामीलाई अलिक असहज पऱ्यो होइन। र विभिन्न यो नयाँ त्यो पुरानो कार्ड हामीले 2023लाई भनेर भ्यालेन्टाइन सुजन दाईको पालामा हामीले इस्यु गरेका थियौँ, जुनले गर्दाखेरि अलिक मान्छेहरू झुक्किनु भयो, सदस्यहरू त्यही सदस्यहरू झुक्किनु भयो र उहाँले चाहिँ यही नै रिन्यू हुन्छ भनेर बस्दिनु भयो र हामीले त्यसको विज्ञप्ति निकाल्यौँ, किनकि त्यो त त्यति बेला एउटा मितव्ययिता हुन्छ, सहज हुन्छ नवीकरण गर्न भनेर निकालेको थियो नि त।
कार्ड मसँग छँदैछ, सदस्य छँदैछ भन्ने भयो नि त होइन?
हामीलाई थाहा थिएन कि आइसिसीले ग्लोबल सिस्टमबाट चाहिँ एमआई सिस्टम ल्याउँछ भनेर थाहा थिएन होइन। त्यति बेला खर्च घटिदिन्छ र समयको पनि बचत हुन्छ र रिन्यू गर्न सहज हुन्छ भनेर त्यो कार्ड ल्याइएको थियो। त्यो कार्डलाई विश्वास गरेर साथीहरू बस्दिनु भयो, जसको कारण फर्म भर्न पनि अलिक ढिला पनि भयो र यो सूचना पनि अलिक हामीलाई आइसिसीले दिनुपर्ने एमआई सिस्टम अलिकति कम समयमा हामीले पायौँ र यसको प्रचार प्रसार हामीले गर्न सकेनौँ र सिस्टम पनि अलिक गाह्रो भइदियो हजुरको। आफैले भर्नुपर्ने, अब गत वर्ष अरूले भर्दै पनि हुन्थ्यो भने यसपल्ट आफ्नै फोन नम्बरमा भेरिफिकेसन कोड नम्बर आउने भएकाले त्यो लिन दिनलाई पनि अलिकति झन्झटिलो चाहिँ महसुस हामीले गऱ्यौँ। र हजुरको अर्को चाहिँ जापानमा सबैको मोबाइल पनि हुँदो रहेछ अहिले, कसले तपाईँको भाइबर चलाइदिने, मेसेन्जर चलाइदिने, बुढाबुढीमा एयरटेलले भाइबर एउटा मेसेज वाइफाईबाट चलाइदिने भएकाले त्यो फोन नम्बर नभइकन मेम्बर पनि बन्न नपाउने भएकाले हजुर हजुर हजुर
भनेपछि यी जुन प्रावधानहरू थिए त्यो पनि सुधार्नु पर्ने रहेछ भन्ने कुरा देखियो होइन त?
फोन नम्बर नभए पनि सदस्य लिन पाउने व्यवस्था गर्नु पर्यो, अथवा सबैले फोन नम्बर लिनु बाध्यता एउटा व्यवस्था गर्नु पर्यो, होइन?
हजुर, त्यो हामीले कुरा पनि राखेका थियौँ भनौँ न। आइसिसीमा कुरा राख्दाखेरि हामीले यो समय चाहिँ हामी त्यो सुविधा पाउन सकेनौँ। उहाँले होइन फोन नम्बर अनिवार्य चाहिन्छ, किनकि गत वर्ष एनआरएन जापानकोमा केही भनौँ न उपविजेता साथीहरूले चाहिँ रिपोर्ट गर्नुभयो आइसिसीमा, जसको कारण यसपल्ट अलिकति टाइट भएको चाहिँ हो। फेरि
यसपालि ठ्याक्कै कति सयजना सदस्य हुनुभयो अरे?
अहिले 2551 जना भएको छ। हजुर, लगभग 2800को हाराहारीमा हुनुहुन्थ्यो र 300को हाराहारीकोले चाहिँ पैसा पेमेन्ट गर्नुभएको थिएन।
2551 हुनुभयो।
र हामीले चाहिँ तपाईँको व्यक्तिले आफ्नो पैसा आफूले हाल्नुपर्छ एनआरएनमा, अब कसैले हाल्दैन एउटा म्यासेज जाओस् भनेर पनि हामीले त्यसमा जसले पेमेन्ट बाँकी छ नि उहाँहरूको जथातथ राख्यौँ र कोहीबाट पैसा उठाएर हाल्ने काम चाहिँ हामीले गरेनौँ।
आदरणीय दर्शकवृन्द, तपाईँ नेपाल न्युज पोस्ट डट कममा विशेष कुराकानी हेर्दै हुनुहुन्छ। आजको मेरो अतिथि हुनुहुन्छ बुद्धिराज घिमिरे, गैर आवासीय नेपाली सङ्घ जापानको वर्तमान महासचिव र आगामी कार्यकालको लागि पनि महासचिवकै उम्मेदवार हुनुहुन्छ। महासचिवकै लागि उहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यद्यपि निर्वाचन समितिले तोकेका क्राइटेरियाभित्र रहेर दर्ता गराउने नगराउने भन्ने कुरा त अझै बाँकी नै छ, अथवा त्योभन्दा भिन्न पदमा पनि उहाँको उपस्थिति रहन सक्छ अथवा त्यही पदमा नै निरन्तर रहन सक्छ, त्यो भने अझै केही दिन बाँकी नै छ त्यो निर्णयसम्म पुग्नको लागि। यो बिचमा हामीले उहाँसँग रहेर यो महासचिवको उम्मेदवारीसँग सम्बन्धित मात्रै कुराकानी होइन, उहाँले गैर आवासीय नेपाली सङ्घ जापानलाई आजको दिनसम्म रहेर भन्नुपर्दाखेरि औपचारिक रूपमा नै एउटा जिम्मेवार पदमा रहेर 4 वर्ष नजिकबाट निहालिसक्नु भएको छ। विभिन्न गतिविधिहरूलाई उहाँ आफैले कार्यान्वयनको तहमा पुर्याउनु पनि भएको छ। धेरै विज्ञप्तिहरू लेख्नु भएको छ, धेरै निर्णयहरूको माइन्युटिङ गरिसक्नु भएको छ। यो अर्थमा पनि अन्य व्यक्तिलाई भन्दा संस्थागत कुरामा उहाँलाई धेरै जानकारी छ भन्ने हाम्रो ठम्याइ हो र बाहिर रहनुहुने सबैको बुझाइ हो। यो सदस्यताको सङ्ख्याको कुराकानी गरिराख्दाखेरि अहिले फेरि यहाँहरूले अब निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा, अधिवेशनको मिति तय भइसकेको अवस्थामा साधारण सदस्य पञ्जीकृत सदस्यताको लागि आवेदन आह्वान गर्नुभएको छ।
हजुर हजुर
यो चाहिँ अलिकति खुलाइदिनुहोस्, प्रश्न पारिदिनुहोस् न।
हजुरको म क्षेत्रीय अधिवेशनमा पनि गएँ र बाहिर हल्ला पनि सुनियो कि सदस्यता कम हुनु भनेको अहिलेको कार्य समितिको कमजोरी हो, यिनीहरूसँग धेरै पब्लिकको चाहिँ ऊ भएन भन्ने कुरा आइसकेपछि अब हामीले के उ गर्यो भने होइन त्यस्तो होइन, यो सिस्टममा चाहिँ अलिकति हामीले पहिला पनि बुझाउन सकिएन, सिस्टम गाह्रो भएकोले र कोही साथी बिर्सिनु भयो, कोही बिचमा अड्किनु भयो, एकचोटि फेरि ओपन गरौँ न त। र आइसिसी रुल अनुसार आइसिसी ग्लोबल सम्मेलन हुनुभन्दा एक महिना अगाडिसम्म हामीले फर्म भर्न पाउनु भएकोले किन हुन चाहने सदस्यलाई रोक्ने त होइन, बरु एनसिसीको अधिवेशनमा निर्वाचनमा भाग लिन नहुने तरिकाले निर्वाचन कमिटीले पनि हामीलाई बाटो खुलाइदिएको कारणले गर्दा हामीले चाहिँ अहिले सहज तरिकाले चाहिँ अब आउन सक्ने सदस्यहरूलाई चाहिँ आह्वान गरेर चाहिँ खुला गरेका छौँ।
भनेपछि यो सदस्यताको उद्देश्य अथवा लक्ष्य भनेको चाहिँ आइसिसीको चुनाव रिलेटेड मात्रै हो, एनसिसीलाई त यसले कुनै अर्थ राखेन नि।
त्योभन्दा अनि भोलि एनसिसीको कार्य समितिहरूमा पनि मनोनित भएर आउन सक्यो, अनि अहिले कार्य समिति पनि मनोनित भएर आउनु।
अर्को 2 वर्ष पछाडिको कुरा भयो अथवा पछाडि मनोनित भएर आउने सन्दर्भ भयो, होइन त?
हजुर हजुर
भने पछाडि अहिले जतिले पनि भनौँ न योभन्दा अगाडि भर्नुभयो तपाईँहरूले तोकेको मितिसम्म, त्योसम्मको व्यक्तिहरूले चाहिँ चुनावमा सहभागी हुन पाउनुभयो भयो, यो निर्वाचनमा सहभागी हुन पाउनुभयो, यो जापानकै सन्दर्भमा एनसिसीको राष्ट्रिय समन्वय परिषदको।
हजुर हजुर एनसिसी चुनावमा
त्यसभन्दा बाहेक जुन सेप्टेम्बर 10 सम्मको लागि आवेदन खुला गरिएको छ, यसमा सहभागी हुने अथवा यसमा सदस्यता लिनुहुनेहरूले चाहिँ अब बिचमा तपाईँ इच्छुक, तपाईँ योग्य हुनुहुन्छ भने र अब जुन कार्य समिति बन्छ उसले चाह्यो भने मनोनित भएर आउन सक्नुहुने पनि भयो, होइन भने अब अन्तर्राष्ट्रिय जुन गैर आवासीय नेपाली सङ्घको निर्वाचन पनि नजिकै नै छ, बिस्तारै बिस्तारै त्यसमा सहभागी हुने बाटोहरू अवश्य पनि खुल्दछ। यदि कसैले छुटाउनु भएको छ अथवा अन्जानवश छुटेको थियो, रहर थियो भने अझै मिति छ, समय बाँकी छ, सेप्टेम्बर 10 सम्म आवेदन दिनुहोला, यो तपाईँलाई जानकारी पनि गराउँछौँ। र अब तपाईँसँग गैर आवासीय नेपाली सङ्घको तपाईँले बुझ्नुभएका केही कुराहरू सोध्न चाहेँ, किनकि मैले अघि पनि भने तपाईँले प्रत्यक्ष रूपमै 4 वर्ष त कार्य समितिमै रहेर एउटा मुख्य कार्यान्वयन तहमै रहेर हेरिसक्नुभयो। के रहेछ गैर आवासीय नेपाली सङ्घ जापान भनेको चाहिँ भित्रैबाट हेर्दा?
अब गैर आवासीय नेपाली सङ्घ हाम्रो उद्देश्य त अब जति नेपालबाट बाहिर हामी आउँछौँ नि उहाँहरूकै दुःख सुखमा साथ दिने, पक्ष पोषण गर्ने, होइन यसलाई नै हातेमालो अगाडि बढ्ने हो नेपाल एकता।
त्यो चाहिँ लेखेको कुरा भयो, तपाईँले बुझ्नुभयो, तपाईँको बुझाइमा चाहिँ के रहेछ?
त्यही त होइन, आखिर त्यही नै हो। कसैले त अब धनीको संस्था पनि भन्छन्, अब धनीको संस्था भन्नाले अब तपाईँको अब हामी पनि कार्यक्रममा जानुपर्छ, पैसा खर्च हुन्छ, अब पैसा नभएर जान पनि सकिँदैन, माहौलमा मिटिङमा पनि आउन सकेन होइन, त्यो पनि एउटा हुन्छ। तर यहाँ गैर आवासीय नेपाली छन् भन्ने बित्तिकै नेपालीहरूकै साथ सहयोगको लागि चाहिँ खोलेको संस्था हो भनेर बुझ्न चाहिँ पर्छ। मेरो चाहिँ थियो भने
यदि गैर आवासीय नेपाली सङ्घ भन्ने संस्थाको परिकल्पना नहुँदो हो त विदेशमा बस्ने व्यक्तिहरूले, हामी जस्ता मान्छेहरूले के गुमाउँथ्यो होला र भएर प्रत्यक्ष रूपमा फाइदा भएका कुराहरू के के होला?
मलाई जहाँसम्म लाग्छ जस एउटा रमाइलो र आवश्यक क्वेसन यहाँले सोध्नु भएको छ, धन्यवाद।
हजुरको मेरो भेट पनि हुन्थेन होला सायद। हामी नेपाली नेपाली कहाँ छौँ, कसरी छट्याबसेका छौँ, दुःख सुख कस्तो छ, कुन लेभलको मान्छे छ, कुन कसरी आएको छ भन्ने पनि थाहा हुन्थेन होला। त्यो गैर आवासीय नेपालीको यो जुन एउटा माहौल छ, अभियान छ, यसले तपाईँ हामीलाई एउटा एकता बनाइदिने, दुःख सुख सेयर गर्ने, कामका अवसरहरू अनि ठाउँहरू पत्ता लगाइदिने, यस्ता कुराहरूमा पनि सहयोग भइरहेछ। र त्यो चाहिँ एउटा विशेषता राम्रो छ यसको चाहिँ।
अब आगामी दिनमा गैर आवासीय नेपाली सङ्घले कस्ता खालका कार्ययोजनाहरू ल्याए भने अथवा कस्ता व्यक्तिहरू गैर आवासीय नेपाली सङ्घमा पुगे भने साँच्चै प्रवासमा रहने नेपालीहरूले जुन अपेक्षा गरिराखेका छन् नि, अहिले भन्छन् नि, हुन त कतिपयले यो चाहिँ बढी महत्त्वाकांक्षा पनि भयो भन्ने आरोप पनि लगाउँछन् होइन, त्यो महत्त्वाकांक्षा अथवा अति महत्त्वाकांक्षा पुरा हुन्थ्यो होला भनिदिनुहोस् न।
अब मैले यहाँलाई भन्नुपर्दा देश देशका आफ्ना कानुन हुन्छन्। अब गैर आवासीय नेपाली सङ्घ जापानले गर्ने काम के हो त, के हामी यो लिगल रूपले काम गरिरहेका छौँ त भन्ने एउटा प्रश्न हो। अब कुनै काम गर्दाखेरि कसैको केस मिलाउँदै गर्दाखेरि त्यो उल्टो हामीलाई नै उजुर हाल्दैन, हामीलाई उजुर लाग्छ नि त मानव। हामी त त्यहाँ त एउटा सहयोगी नेपालीको नाताले सहयोग गरिरहेको हो नि त, एउटा सेवाको रूपमा भनौँ न। त्यसैले हामीले गर्ने काम नै यही हो भनेर चाहिँ कानुनले पनि त्यसलाई अलिकति असहज परिस्थिति ल्याउने भएकोले हामी चाहिँ अलिक संयम हुनु चाहिँ आवश्यक छ। होइन, परिस्थिति अनुसार।
जस्तै जापानको सन्दर्भमा गैर आवासीय नेपाली सङ्घ जापानले प्रवासमा रहेका नेपालीहरूको लागि यो यो कुराहरू मात्रै गर्न सक्छ है भनेर जानकारी गराउने वातावरण बन्दैन। जस्तै अहिलेकै सवालमा भन्ने हो भने धेरैको गुनासो के हुन्छ भने आफूलाई परेका हरेक समस्याहरूको समाधान चाहिँ गैर आवासीय नेपाली सङ्घले गरिदियोस्। गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ त्यहाँ जानेहरूले ठुलो भत्ता ठुलो तलब खाएर बसेका छन्, मानव उहाँहरूले त्यसरी अथवा ती व्यक्तिहरूले ती समुदायले त्यसरी महसुस गरेका छन् र पनि उनीहरूले हाम्रो हितको लागि काम गरेनन् भन्ने आशयबाट आलोचना हुने गर्दछ।
हजुर।
यसमा बारम्बार लेखको माध्यमबाट, समाचारको माध्यमबाट, विभिन्न छलफलको माध्यमबाट भनिराखेका छौँ, गैर आवासीय नेपाली सङ्घमा पुग्ने व्यक्तिहरू पनि तपाईँ हामी जस्तै आफ्नो पेसा, व्यवसाय, अध्ययन लगायतका विभिन्न वैयक्तिक जीवनबाट बचेका समयहरू त्यहाँ उपयोग गर्नुभएको हो समाजको खातिर मैले केही योगदान दिन सकौँला भनेर। त्यो हुँदा धेरै ठुलो अपेक्षा गर्न जरुरत छैन, धेरै ठुलो अपेक्षाले निराशा बनाउँछ भनेर भनिराख्दाखेरि ती साना साना अपेक्षा गर्न लायक अपेक्षा के हुन् भनेर गैर आवासीय नेपाली सङ्घले कहिले सिकाएनन् भन्ने हामीले महसुस गर्छौँ। के हुन्, के के चाहिँ गर्न सक्थ्यो गैर आवासीय नेपाली सङ्घले?
यहाँले भने जस्तै मान्छे अपेक्षा चाहिँ गैर आवासीय नेपाली सङ्घ एनआरएन भन्ने बित्तिकै ठुलो चाहिँ हुँदो रहेछ। म तपाईँको पोस्टमा आउने बित्तिकै एकजनाले फोन गरेर भन्नुहुन्थ्यो, सर मेरो पासपोर्ट बनाइदिनु पर्नु पनि भन्नुभयो। पासपोर्ट बनाउँदा हामीले होइन, पासपोर्ट बनाउने ठाउँ देखाइदिने र प्रक्रिया देखाइदिने हामीले हो भनौँ न।
ओहो ओहो
र त्यस्तो पनि अपेक्षा उहाँहरूलाई हुँदो रहेछ। अब कसैले चाहिँ राजदूतावासकै सर काम गर्छ पनि भन्दा रहेछन् साथीहरू, भनौँ बाहिर आमा आउँछ।
ओहो ओहो
र कसैले हजुरले भनेको थिए 50-60 हजार मान्छे यिनीहरूको तलबै हुन्छ पनि सोच्नुहुन्छ, बाहिर विदेश भ्रमण पनि यिनीहरूले संस्थाको पैसा युज गरिरहेको छन् भन्ने हुन्छ।
ओहो।
त्यस कारण त्यो चाहिँ गलत हो तिनी प्रचारहरू भनौँ न। र मैले देखेको छु अब चाहिँ तपाईँको एनआरएनले हेर्ने दृष्टिकोण चाहिँ अब एउटा चाहिँ प्राइमेरी लेभलमा जुन मानव घटना घटिरहन्छ नि, यसलाई हेर्ने एउटा लिङ्क एउटा च्यानल छुट्टै हुनुपर्छ। र एउटा जापानिजसँग बसेर सहकार्य गरेर जापानिज सोसाइटीसँग बसेर गर्ने काम र नेपालमा लगानी भित्राउने, नेपालीप्रति जापानिजहरूको अलिकति उता बढाउने, त्यो चाहिँ अलिकति दुईवटा काम चाहिँ हामीले चाहिँ अलिकति छुट्याएर अलग अलग पाटो तरिकाले हेर्नुपर्छ आवश्यक हुन्छ।
र अर्को भनेको अब कुराकानी गर्ने सन्दर्भमै भन्नुपर्दाखेरि अघि हामीले उठाएको प्रश्न जस्तै गरी गैर आवासीय नेपाली सङ्घले चाहिँ यो यो कुराहरू गर्न सक्छ है, योभन्दा बढी चाहिँ अपेक्षा नगर्नुहोस् भन्ने खालको त्यो बुझाउने वातावरण पनि बनाइदिनु भएदेखि अरूले पनि बुझ्थे, तपाईँहरूले पनि कम आलोचना सहनु पर्थ्यो र संस्थाले पनि जे गर्न गएको हो त्यो गर्न सक्थ्यो कि भन्ने हामीलाई महसुस हुन्छ। र यो बिचमा एकैछिन तपाईँको कुराकानी रोकेँ र अहिले हामीलाई निरन्तर हेरिराख्नु भएको दर्शकबिनहरू लाग्न सक्ला के विषयमा कुराकानी भइराखेको छ भनेर। आज हामी गैर आवासीय नेपाली सङ्घ जापानको नजिकै गरेको निर्वाचनसँग सम्बन्धित भएर आगामी कार्यकालको लागि महासचिवको उम्मेदवार र वर्तमान कार्य समितिको पनि महासचिवको पदमै रहेर क्रियाशील रहनुभएका बुद्धिराज घिमिरेसँग कुराकानी गरिराखेका छौँ। गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित केही प्रश्नहरू उहाँलाई गरिराख्दाखेरि भनौँ न उहाँबाटै सबै जवाब यहाँ नआउन पनि सक्छ। कतिपय प्रश्नहरू त यस्ता पनि हुन्छन् कि वर्षौँदेखि गरिराखे पनि त्यसको एक्ज्याक्टली आन्सर नआउने खालका छन्। सुरुवातमा पनि मैले भनिसकेको छु। आज बुद्धिराज घिमिरे महासचिवको पदमा हुनुहुन्छ, उहाँलाई त्यो प्रश्न सोध्नु मेरो कर्तव्य हो। यद्यपि मैले जापानको परिवेशलाई र जापानको गैर आवासीय नेपाली सङ्घलाई नजिकबाट निहालिराख्दाखेरि यी प्रश्नहरू सोधिराख्दाखेरि कति जवाफ आउँछन् र यसको जवाफ कस्तो आउँछ अथवा यो जवाफ चाहिँ हामीले खोजे अनुरूप आउँछ कि आउँदैन भनेर म आफै पनि अन्यलमा पर्छु। किनकि यहाँ धेरै महत्त्वाकांक्षा छ र महत्त्वाकांक्षा अनुसार काम गर्नको लागि एक त अरू देशभन्दा जापानमा कम्प्यारेटिभली कानुनी कुराहरूले पनि गाह्रो नै छ। त्यसका अलावा व्यस्तता त जो जापानमा हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ। र गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ एउटा पूर्णतः भोलिन्टियरी संस्था हो, अर्गनाइजेसन हो। यसमा जो पदाधिकारी जानुहुन्छ उहाँहरूले कुनै तलब भत्ता सुविधा पाउने होइन। हामीले अब बुझाउन नसकेको अथवा बुझ्न नसकेको यी कुराहरू छन्। यसले गर्दाखेरि जहिले पनि एक किसिमको आलोचनाहरू बढी हुने र काम कम भएको भन्ने गुनासोहरू बढिरहेको छ। र यसै बिचमा गैर आवासीय नेपाली सङ्घ जापानको यो पछिल्लो अहिलेको वर्तमान कार्य समितिले केही सकारात्मक कामहरू गरेको छ, जसले विद्यार्थीहरूले राहत पाएका छन् र चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा पनि हातेमालो गर्ने जमर्को गरेको छ र जुन तपाईँले बेला बेलामा समाचारको माध्यमबाट जानकारी पनि पाउनु भएको छ। म थोरै बुद्धिसँग यी विषयमा पनि कुराकानी गर्छु। विद्यार्थीहरूको लागि केही सुनवाई भयो, छात्रवृत्तिको लागि व्यवस्थापन गर्नुभयो, यहाँहरूले संयोजन गरिदिनु भयो, विद्यार्थीहरूले छात्रवृत्ति पाए र अहिले पनि पछिल्ला दिनमा 100 जना व्यक्तिको नाम छडमा परिसकेको छ।
हजुर,
उहाँहरूले अब औपचारिक रूपमा सायद आगामी 27 तारिक हुनुपर्छ यो बारे जानकारी पाउनुहुन्छ र त्योभन्दा पछाडि उहाँहरूले मासिक रूपमा एउटा विशेष निर्धारण गरिएको छात्रवृत्तिको अमाउन्ट प्राप्त गर्नुहुनेछ है। त्यसै गरी माइती नेपालसँगको सहकार्यमा चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा पनि गैर आवासीय नेपाली सङ्घको हातेमालो रह्यो। यी कामहरू गर्दै गर्दाखेरि तपाईँहरूलाई महसुस भएको चाहिँ दुईटा प्रश्न सोध्छु। यी कर्म गर्नको लागि कसरी यो तालमेल मिल्यो, विगतमा नमिलेको यसपटक मिल्यो र अहिले गरिराखेको कामलाई कसरी अगाडि बढाउनुहुन्छ?
यहाँको प्रश्नको लागि धन्यवाद। एउटा इच्छा शक्ति मान्छेमा हुनुपर्छ पदमा पुगिसकेपछि होइन। इच्छा शक्ति पनि जुन कुराहरू प्रस्ताव आउँछ त्यो निर्णय भएपछि कार्यान्वयन पनि गर्नुपर्छ। त्यो निर्णय प्रस्ताव आयो निर्णय हुन्छ, तर कार्यान्वयन भएन भने त्यो निष्क्रिय हुन्छ भनौँ न, त्यसको अर्थ हुँदैन। मेरो चाहिँ धारणा चाहिँ कुनै पनि प्रस्ताव आइसकेपछि त्यसलाई निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन नभएसम्म त्यसलाई चाहिँ लागि पर्नुपर्छ, सफल गरिरहनुपर्छ भन्ने मेरो धारणा। र हामी चाहिँ कुनै पनि निर्णय भएका निर्णयहरूलाई सकेसम्म होइन साथ कसैलाई असरै गरे पनि त्यसलाई त्यो निरन्तर लाएर टुङ्गाउनै पर्छ भन्नेमा हामी लाग्छौँ, बिचमा छोड्ने गर्दैनौँ। र त्यसले हामीलाई जसरी तपाईँको चेलीबेटी बिखनको कुरा बिखनको विषयमा हामीलाई प्रस्ताव आयो, हामीले त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ र त्यसलाई चाहिँ यो चाहिँ राम्रो पोइन्ट हो है, ल हामीले गर्नु सक्ने विदेशमा बसेर पनि नेपाली महिला चेलीबेटी बालबालिकालाई के गर्न सकिन्छ भने गरौँ भनेर हामीले त्यसलाई प्रस्ताव स्वीकार गऱ्यौँ र त्यो एजेन्डालाई हामीले अगाडि बढायौँ। र यस्तै विद्यार्थीहरूको बारेमा पनि हामीलाई कोही एउटा नेपालीले हामीलाई प्रस्ताव ल्याइदिनु भयो र हामीले केही समय मनन गऱ्यौँ र यो चाहिँ हाम्रो नै एजेन्डाभित्र पनि पर्ने र विद्यार्थीलाई एनसिसी के जापान मार्फत गयो भने सहज पनि हुने र त्यसले हामीले पनि यो के सहकार्य गरौँ भनेर उहाँसँग प्रस्ताव राख्दाखेरि हाम्रो जुन भावना हाम्रो विचार जापानीले सुन्नुभयो भनौँ न, सुन्नु खुसी हुनुभयो, ल तपाईँहरूसँग म चाहिँ काम गर्न इच्छुक छ र तपाईँको विद्यार्थीहरूसँग चाहिँ ल मेरो चाहिँ अब समन्वय अगाडि बढ्नु पऱ्यो भन्ने भएपछि हामीले यसलाई पनि अगाडि बढाउँ, जसको कारण हामीले सुरुमा चाहिँ हजुरको 30 जनाको लागि छात्रवृत्ति पाएका थियौँ र त्यसको काम देखेर नै उहाँले फेरि हामीलाई 100-100 जनाको छात्रवृत्ति प्लस गरिदिनु भयो। र अस्ति पनि आएर तासी अध्यक्षज्यूलाई भनिदिनुहुन्थ्यो अरे ल फेरि तँलाई चाहिएको भएदेखि म फेरि दिन सक्छु भनेर कुरा भएको छ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसैले हामीले गर्ने काम जाने भन्दा च्याम्तो भनौँ न, हामी गर्छौँ होइन। यो गर्ने निर्णय भइसकेपछि सूचना टाइममा दिने भनौँ न, अनि निर्णयहरू कार्यान्वयन गर्ने, त्यो निर्णय भएको निर्णय के अरे सम्बन्धित सरकारहरूसँग पुग्ने चाहिँ हामी गर्छौँ, जसको कारण चाहिँ हामी अलिकति यहाँकै भाषाभन्दा सफल भए जस्तो र अलिक काम पनि भएको जस्तो चाहिँ देखिएको होला र हामीलाई विश्वास पनि गर्नुहुन्छ जस्तो लाग्छ।
सपोज मानौँ अब फेरि तपाईँहरू अध्यक्ष लगायतका केही पदहरूमा अहिले के कार्य समिति दोहोऱ्याउने भनेर लागिराख्नु भएको छ, त्यसैको सिलसिला अनुसार तपाईँ महासचिवको लागि दोहोऱ्याउँदै हुनुहुन्छ। तपाईँहरूले जित्नुभयो भने त ठिक छ, यी कामहरू निरन्तर होलान्। यदि तपाईँको अहिलेको जुन उद्देश्य अनुसारको एउटा कार्य समिति छ यसैले निरन्तरता पाएन भने तपाईँहरूले गरिराख्नु भएको यो कन्ट्र्याक्टहरू, तपाईँहरूले गरिराख्नु भएको यो कामलाई निरन्तरता दिन मिल्ने गरी गरिराख्नु भएको छ कि तपाईँहरूको कार्यकाल सके पछाडि यो पनि सकिन्छ?
सर अब निरन्तरता 2 वर्षलाई हामीले गरेका छौँ होइन। अब बिचमा हामी आएदेखि हुने नआएदेखि नहुने भन्ने त हुँदैन जस्तो लाग्छ यो जापानिज उसमा भनौँ न, तपाईँलाई आफूलाई थाहा भएको कुराहरू। तर काम गर्दै गर्दा बिचमा जापानीलाई त 1 सेकेन्ड 2 सेकेन्ड सबै टाइमको महत्त्व र बोलीको महत्त्व त यहाँलाई थाहा छ नि। भोलि थोरै कुरामा मिसअन्डरस्ट्यान्डिङ भयो, कसैले गलत समाचार पठाइदिनु भयो, कसैले गलत कुरा गरिदिनु भयो भने त्यसमा चाहिँ उनीहरूले एक्सक्युज दिँदैनन्। अनि हामीले जुन च्याम्तो गरिरहेको छौँ नि यसलाई गर्न हजुर
मैले भन्न खोज्दा चाहिँ के थियो भने जस्तै अहिले IHNO भन्ने संस्थाले दियो स्कलरसिप वितरण गर्नुभयो, विद्यार्थीहरू लाभान्वित भएका छन्। त्यस्तै अर्को ABCDXY संस्थाले चाहिँ चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा सहभागी बनौ भनेर प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव चाहिँ गैर आवासीय नेपाली सङ्घलाई आएको हो कि अध्यक्ष टाशी वाङ्दी लामालाई आएको हो, महासचिव बुद्धिराज घिमिरेलाई आएको हो? यसले चाहिँ निरन्तरता दिने अथवा नदिने भन्नेमा फरक पर्दछ। मैले बुझ्न खोजेको त्यो चाहिँ संस्थागत रूपमा आएको कुरा हो अथवा तपाईँहरूको व्यक्तिगत रिलेसन अथवा तपाईँहरूको प्रयासले मात्रै सम्भव भएको हो?
अनि यसमा प्रयास पनि जरुरत छ, व्यक्तिगत रिलेसन पनि जरुरत छ यसमा भनौँ न। र आएको प्रस्ताव चाहिँ अध्यक्षलाई पनि आएको, खास भन्नुपर्दा अध्यक्षले म गर्दिनँ भनेर अथवा आफ्नै प्राइभेट रूपले लगेको पनि सक्नुहुन्थ्यो। धेरैले मलाई भन्नु पनि भएको थियो यो चाहिँ टाशीजी भनौँ न, टाशीजीले चाहिँ आफूले चाहिँ राम्रोसँग स्वीकार गरेर संस्थागत रूपले लागू गर्नुभयो। यो व्यक्तिगत रूपमा लगेर अरूलाई कतै उ गर्दै आए पनि सक्नुहुन्थ्यो, अलिकति भनौँ न त्यसमा नेपालमा भन्छ नि कमिसन खाएर then थपेर जे पनि गर्न सकिन्थ्यो नि त, गर्न सक्नुहुन्थ्यो। तर टाशीले इमान्दारपूर्वक चाहिँ दुईवटा काम तिनवटा कामहरू चाहिँ गर्नुभएको छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो, त्यो पनि हुनसक्छ। उहाँ मार्फत अध्यक्ष मार्फतै आएको हामी ठाउँमा भनौँ न, उहाँलाई जसले भेटाइदिनु जसले सहकार्य गर्नुभयो यसमा अध्यक्षज्यूको नि इमान्दारिता छ त्यसमा।
र अन्त्यमा अब यो संस्थागत कुरा छोडेर तपाईँको व्यक्तिगत कुरा जोड्छु।
हजुर
गैर आवासीय नेपाली सङ्घमा आबद्ध लामो भयो, कसरी व्यवस्थापन गरिराख्नु भएको छ समय?
हजुर
सबैभन्दा बढी समय खर्च गर्ने व्यक्ति को भन्दाखेरि जापानको सहरमा बुद्धिराज घिमिरे भन्छन् सबैजना।
हजुर।
कसरी चाहिँ यो समय व्यवस्थापन गरिराख्नु भएको छ? गाह्रो भएको छैन?
म फेरि एकचोटि यहाँलाई जानकारी गराएँ, क्वेसनलाई धन्यवाद। एकपल्ट सुजन दाइले भन्नुहुन्थ्यो, पूर्व अध्यक्षले, मेरो कम्पनी डुब्यो भने मलाई कसैले पनि कठै विचार भन्दैन, तर एनआरएन डुब्यो भने मलाई 80,000 नेपाली थुक्छन् भन्नुहुन्थ्यो। मलाई त्यस्तै लाग्छ, जिम्मा लिइसकेपछि भोलि के तलमाथि भने काम बिग्रियो भने महासचिवलाई दोष लगाइहाल्छन्, तर काम सप्रियो राम्रो भयो भने त महासचिव नाम आउँदैन भनौँ न, एनआरएनले गर्यो भन्छन्। बिग्रियो भने चाहिँ बुद्धिले अहिले पनि हेर्नुहोस् कतिपय काममा विवाद काम आयो भने प्रस्ताव ल्याउँदा महासचिवले ल्याए पनि त्यहाँ कार्यान्वयन गर्नु त सबैजना हुन्छ भनौँ न, कमिटी हुन्छ, निर्णय गर्नु हाम्रो हुन्छ, तर छुच्चो हामी हुन्छौँ प्रयास जिम्मेवारी पदमा भइसकेको त्यो स्वीकार पनि गर्छु मैले। तर चाहिँ यो विषयमा चाहिँ अलिकति
भनेपछि जिम्मेवारी बोध भएको कारणले गर्दा समय व्यवस्थापन गरेको छु भन्ने आशय हो कि निरन्तर यही गतिमा समय दिँदा आफ्नो व्यक्तिगत जीवन सहज रूपमा चल्छ के लाग्छ?
हजुर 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 हजुर।
अब जस्तै महासचिवको लागि दोहोऱ्याउँदै हुनुहुन्छ, यो यात्रा त बढ्दै बढ्दै एनसिसी अध्यक्ष होला, त्यसपछि आइसिसीका विभिन्न पद हुँदै आइसिसीका अध्यक्षसम्म होला, किनकि झन्डै झन्डै एक दशक भइसक्यो निरन्तर लागिराख्नु भएको छ, यो रोकिने सम्भावना छैन।
अब यसमा एउटा आत्मसन्तुष्टि पनि हुँदो रहेछ सर होइन। मलाई अलि आत्मसन्तुष्टिबाट पनि काम गरिरहेको छु होइन, मलाई खुसी छु, व्यवस्थापन गरिरहेको छु। र अबको कार्यकाल महासचिव भइयो भने भनौँ न, भयो भने अब चाहिँ सचिव 3 जना हुनुहुन्छ र सचिवलाई चाहिँ मैले कार्य विभाजन गरेर दिने योजना बनाएको छु। अहिलेको मैले गरेको चिठीपत्र, यो चिठीपत्र भनौँ न जे काम छ नि, यो मैले सबै 3 जना सचिवलाई जिम्मेवारी दिन्छु। अहिले पनि मैले जिम्मेवारी दिएको छु, सबै क्षेत्रलाई विभाजन गरेका छौँ, हामीले कार्य विभाजन गरेका छौँ, सदस्य दिएका छौँ। अब चाहिँ सचिवहरूलाई चाहिँ हाम्रो कार्य विभाजन अध्यक्ष, महासचिव र कोषाध्यक्ष मेन भनेको 3 जनाकोमा चाहिँ कार्य थप ऊ हुन्छ भनौँ न, यिनीहरूलाई चाहिँ विभाजन गरेर चाहिँ अलिकति सहज चाहिँ मैले बनाउन सक्छु यसपल्ट। र मैले गरिरहेको कामभन्दा अलिक उपल्लो काम चाहिँ अब गर्नुपर्छ। अब व्यक्तिगतको लागि पनि र संस्थाको लागि पनि जापानिज लेभलमा गएर काम गर्नुपर्छ नि, यो चाहिँ अलिकति चेन्ज गराएको छु मैले यसपल्ट।
अब अन्त्यमा अघिल्लो पटक तपाईँलाई महासचिव बनाउनु हुने र यतिखेर हामीलाई हेरेर बसिराख्नुभएका र अबको निर्वाचनमा पनि तपाईँलाई मतदान गरेर महासचिव बनाउनु हुने दर्शक तपाईँका शुभचिन्तकलाई के भन्नुहुन्छ?
हजुर, यहाँको लागि धन्यवाद। म तपाईँको नेपाल न्युज पोस्ट.कम मार्फत जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन यो लाइभ हेरिरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको स्नेह, ममता, एकता, हार्दिकताले गर्दा हामी यो ठाउँमा आइरहेका छौँ। अनि यहाँले र म अझै पनि के भन्छु भने आलोचनात्मक समर्थन जसले गर्नुभयो उहाँलाई म अझ बढी धन्यवाद दिन चाहन्छु, जसले गर्दा हामीहरू गलत बाटो हिँडेनौँ, बाटो बिगार्न खोजे पनि हामी लाइनमा आयौँ र यहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँले गर्ने सहयोग, सल्लाह, सुझाव र यहाँहरूको प्रेरणा नै हाम्रो लागि चाहिँ एउटा मार्गदर्शन हुनेछ र यहाँले देखाएको बाटो, यहाँले औँलाएका कुरालाई हामी आत्मसात गरेर अगाडि बढ्नेछौँ।
हुन्छ, यहाँलाई यो समय र कुराकानीको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद,
तपाईँले जुन योजना राख्नु भएको छ सफल होस्, महासचिवको कार्यकाल त सफल भएको भन्नुपर्छ। यतिखेरसम्म आइपुग्दाखेरि तपाईँले जति कर्म गर्नुभयो त्यसमा खोट लाउने ठाउँ सायदै कमै छन् र अब जुन घोषणा गर्दै हुन्छ त्यसमा पनि फेरि जितको शुभकामना पनि व्यक्त गर्छौँ र अहिले भने बिदा माग्छौँ।
धन्यवाद, धन्यवाद, नमस्ते।
हवस्, नमस्कार। हवस् त आजको लागि भने यो कुराकानीलाई म यहीँ टुङ्ग्याउँछु। तपाईँलाई कार्यक्रम हेर्दै गर्दाखेरि केही जिज्ञासा लागेको छ, केही चित्त बुझेको छैन भने हामीलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया पठाउनुहोला। तपाईँको प्रतिक्रियालाई आगामी प्रस्तुतिहरूमा समेट्ने प्रयास गर्नेछौँ, आत्मसात गर्ने प्रयत्न गर्नेछौँ। गैर आवासीय नेपाली सङ्घ जापानको यो सन्दर्भ, महासचिवको उम्मेदवारी र गैर आवासीय नेपाली सङ्घ जापानलाई महासचिव को पदमा रहेर काम गरिसक्नुभएका व्यक्तिले कसरी देख्नु भएको छ, यो विषयमा केन्द्रित भएर आज हामीले अगाडि बढायौँ। योभन्दा पछाडि गैरावासी नेपाली सङ्घका आगामी कार्यकालको लागि अध्यक्षको दावेदारी प्रस्तुत गरिरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। त्यो कुराकानी भन्दा पनि बढी एउटा छलफल बेसमा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही दिन पश्चात हामी यसै गरी यसै प्लेटफर्मबाट प्रस्तुत गर्नेछौँ, हेर्दै गर्नुहोला। र व्यक्तिगत रूपमा र संस्थागत रूपमा तपाईँका केही जिज्ञासा छन् भने फेरि पनि प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। र तपाईँलाई आजको कुराकानी मन परेको छ, तपाईँलाई आजको कुराकानी ठिक लागेको छ भने सेयर गर्न नभुल्नुहोला अनि लाइक त छँदैछ, प्रतिक्रियाको पनि सधैँ अपेक्षा गर्दछौँ। यति भन्दै अर्को कुराकानीसम्मको लागि म राजन गौतम बिदा माग्छु। हवस् त, नमस्ते।